नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel share market technical टकमा। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा चाहिँ नेप्से प्लस केही सेक्टर्स र केही स्टक्सहरुको टेक्निकल एनालिसिस गरेर देखाउने छु। त्यस कारणले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। साथीहरू, एउटा महत्त्वपूर्ण कुरा, सेयर मार्केट चाहिँ एउटा जोखिमको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि मेरो भिडियोलाई मात्र एउटा रेफरेन्स, एउटा आधार मानेर तपाईहरुले सेयर मार्केटमा लगानी नगर्नुहोस्। आफ्नो पनि एउटा के त स्टडी गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसमा त्यो सबै कुराहरू हेरेर मात्र के गर्नुहोस्, लगानी गर्नुहोस्। ल भिडियो सुरु गरौँ। सबभन्दा पहिला तपाईहरुको अगाडि तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा नेप्सेको चार्ट ओपन गरेको छु, जसमा मैले चाहिँ के त विभिन्न इन्डिकेटरहरू प्रयोग गरेको छु। सबभन्दा पहिलो रहेको छ बलिन्जर ब्यान्ड र त्यसपछि रहेको छ यो 30 डेजको मुभिङ एभरेज, जुन चाहिँ मैले ब्लू लाइनले देखाएको छु, हेर्न सक्नुहुन्छ। र त्यसपछि रहेको छ भोल्युम इन्डिकेटर र यो अन्त्यमा रहेको छ स्टोकास्टिक आरएसआई है। यो इन्डिकेटर पनि मैले नेप्से आज यो मेरो फर्स्ट टाइम प्रयोग गरेको छु हैन। र नेप्सेले के गर्यो त हेर्न सक्नुहुन्छ, अस्ति लास्ट के त थर्सडेमा चाहिँ राम्रो एउटा के त बाउन्स ब्याक गरेको जस्तो देखाएको छ। त्यस कारणले गर्दा जुन कुरा सबै हामी लगानीकर्तालाई एकदमै पोजिटिभ हो र तपाईहरुले हेर्न सक्नुहुन्छ नेप्सेले चाहिँ के गर्यो त्यो 30 डेजको जुन मुभिङ एभरेज छ, जुन चाहिँ ब्लू लाइनले देखाएको छु, त्यसको सपोर्ट लिएर चाहिँ के भएको छ, रिभर्स हुन खोजेको छ हैन, रिभर्स भएको छ भन्ने कुरा देखाइरहेको छ। र साथसाथै भोल्युम इन्डिकेटर पनि हेर्दाखेरि भोल्युम इन्डिकेटर हेर्न सक्नुहुन्छ, अघिल्लो दिनको भोल्युम भन्दा के त भोल्युम धेरै ल्याएको छ, जुन कुरा एकदमै राम्रो, एकदमै पोजिटिभ हो। भनेपछि नेप्सेले जुन यो ट्रेन्ड रिभर्सलको जुन सिग्नल देखाएको छ त्यसलाई चाहिँ भोल्युम इन्डिकेटरले सपोर्ट गरेको छ। भनेपछि नेप्से माथि जाने चान्सेस धेरै रहेको छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। साथसाथै स्टोकास्टिक आरएसआई हेर्दाखेरि हेर्न सक्नुहुन्छ, स्टोकास्टिक आरएसआई को चाहिँ के त ब्लू लाइनले यो रेड लाइनलाई तलबाट माथितर्फ काट्न खोजेको छ, जुन चाहिँ एउटा बाई सिग्नल पनि हो। त्यसलाई जब जब यो स्टोकास्टिक आरएसआई को ब्लू लाइनले रेड लाइनलाई के गर्छ, तलबाट माथितर्फ क्रस ओभर गर्छ भने त्यसलाई बाइङ सिग्नलको रूपमा लिन्छौँ हामीले। त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ ब्लू लाइनले आफ्नो डिरेक्सन चेन्ज गरेको छ हैन। त्यसकारण अब यसले चाहिँ के त बाइङ सिग्नल दिन खोजेको जस्तो देखिएको छ। यदि भोलिको दिनमा चाहिँ नेप्सेमा एउटा राम्रो ग्रिन क्यान्डल फर्म भयो र आजको जुन यो लास्ट जुन भोल्युम छ त्योभन्दा धेरै इक्वल अथवा धेरै भोल्युम आयो भने यो इन्डिकेटरले पनि बाइङ सिग्नल पक्कै पनि दिनेछ है। र बलिन्जर ब्यान्डको पर्सपेक्टिभले हेर्दाखेरि हेर्न सक्नुहुन्छ नेप्से के त यो मिडल ब्यान्डभन्दा तल आइसकेको थियो, तल आएर यो के त लोवर ब्यान्ड जुन हेर्न सक्नुहुन्छ, लोवर ब्यान्ड भन्दा केही माथिबाट चाहिँ फेरि के त रिट्रेस हुन खोजेको जस्तो देखिएको छ, जुन कुरा राम्रो हो। अब हेर्न सक्नुहुन्छ बलिन्जर ब्यान्ड पनि के त खुम्चिएको छ। मैले भनेको थिएँ तपाईँहरूलाई जब जब बलिन्जर ब्यान्ड यस्तो खुम्चिन्छ भने त्यसपछि चाहिँ के हुन्छ, एउटा नेप्सेमा चाहिँ उछाल आउने चान्सेस रहेको हुन्छ। फर इक्जाम्पलको लागि यसको ब्याक टेस्ट गरेर हेरौँ, जब जब बलिन्जर ब्यान्ड खुम्चिएको थियो त्यसपछिको मुभमेन्ट कस्तो आएको थियो हेर्न सक्नुहुन्छ। यहाँ यो पोइन्टमा हेर्नुहोस्, बलिन्जर ब्यान्ड खुम्चिएको थियो, त्यसपछि एउटा के त नेप्सेमा एउटा उछाल आयो होइन, यसरी के त अप ट्रेन्ड सुरु भयो। र त्योभन्दा पछाडिको पनि हेरौँ, यहाँ पनि यसो हेर्न सक्नुहुन्छ बलिन्जर ब्यान्ड खुम्चेको रहेछ होइन, त्यसपछि फेरि एउटा नेप्सेमा यसरी उछाल आएको रहेछ होइन। भनेपछि जब जब बलिन्जर ब्यान्ड यसरी खुम्चिन्छ भने त्यो एउटा पोजिटिभ साइन हो, सिग्नल हो। भनेपछि नेप्सेमा चाहिँ के त एउटा उछाल आउन सक्छ भन्ने कुरा चाहिँ बलिन्जर ब्यान्डले देखाइरहेको छ है। र त्यसै गरी अर्को सेक्टर ल्याएको छु, सबभन्दा पहिलो सेक्टर रहेको छ फाइनेन्स सेक्टर। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, फाइनेन्स सेक्टरमा चाहिँ के त बलिन्जर ब्यान्डको पर्सपेक्टिभले हेर्दाखेरि के त फाइनेन्स सेक्टर के त यो माथि नै ट्राभल गरिरहेको छ अप्पर ब्यान्डमा, जुन कुरा एकदमै पोजिटिभ हो, तल आउन मानेको छैन। इभन चाहिँ हेर्न सक्नुहुन्छ मिडल ब्यान्डसम्म पनि आउन मानेको छैन, अप्पर ब्यान्डमा नै मुभमेन्ट गरेको छ कन्टिन्युसली होइन। नेप्सेमा एउटा चाहिँ के त गिरावट आए तापनि यो सेक्टरले तल आउन मानेको छैन, जुन कुरा एकदमै राम्रो हो, पोजिटिभ हो है। र यसमा एउटा माइनर करेक्सन देखिएको थियो होइन, नेप्सेमा जब एउटा करेक्सन देखिएको टाइममा यसमा एउटा सानो करेक्सन देखिएको थियो, हेर्न सक्नुहुन्छ एउटा रेड क्यान्डल। तर फेरि अस्ति लास्ट डेमा फेरि जब नेप्से चाहिँ के त एउटा रिभर्सल साइन देखायो नेप्सेले, यसमा पनि एउटा के आयो, उछाल आयो। यसले पनि के त राम्रो ग्रिन क्यान्डल फर्म गर्यो विथ गुड भोल्युम। हेर्न सक्नुहुन्छ भोल्युम पनि अघिल्लो दिनको क्यान्डलभन्दा धेरै नै ल्याएको छ। भनेपछि यो सेक्टर चाहिँ अब अझै माथि जान सक्ने चान्सेस धेरै नै रहेको छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। साथसाथै स्टोकास्टिक आरएसआई पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइनले रेड लाइनलाई तलबाट माथितर्फ के त क्रस ओभर गर्न खोजेको छ, टच गरिसकेको छ, क्रस गर्न खोजेको छ, जुन कुरा चाहिँ के त एकदमै राम्रो हो। भनेपछि बाइङ सिग्नल दिइरहेको छ। भनेपछि स्टोकास्टिक आरएसआईले पनि बाइङ सिग्नल दिएको छ, भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ यो सेक्टरको। भनेपछि ओभरअल हेर्दाखेरि यो सेक्टर चाहिँ के त अब माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ है। ल, त्यसै गरी अब अर्को सेक्टर ल्याएको छु, डेभलपमेन्ट ब्याङ्क सेक्टर। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो सेक्टरले पनि के त यसमा पनि एउटा करेक्सन देखिएको थियो, हेर्न सक्नुहुन्छ कन्टिन्युसली रेड क्यान्डल फर्म गरेको थियो होइन, तर अस्ति लास्ट डेमा फेरि के त फेरि ट्रेन्ड रिभर्सल हुन खोजेको जस्तो देखियो होइन, ग्रिन क्यान्डल फर्म गर्यो। र राम्रो कुरा के त अघिल्लो दिनको क्यान्डलभन्दा भोल्युम पनि धेरै ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि यसको जुन अब यो अप ट्रेन्ड सुरु भएको छ त्यो स्ट्रङ छ, अझ यो सेक्टर अब माथि जान सक्छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। र साथसाथै एमएसिडी हेर्दाखेरि एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइन रेड लाइनको के त नजिक आउन खोजेको थियो, सेल सिग्नल दिन खोजेको जस्तो तलतर्फ आइरहेको थियो, तर हिजोदेखि फेरि के त डिरेक्सन चेन्ज गर्न खोजेको जस्तो देखिएको छ। हेर्न सक्नुहुन्छ क्लियरली आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेको छ। भनेपछि यहीँबाट चाहिँ के त यो पुल ब्याक हुन खोजेको जस्तो देखिएको छ, जुन कुरा एकदमै पोजिटिभ हो। भनेपछि अब फेरि यो सेक्टर चाहिँ के त माथि जान सक्छ भन्ने कुरा एमएसिडीले पनि देखाएको छ। साथसाथै हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ होइन, हिस्टोग्राम घट्दो क्रममा छ तर पोजिटिभ एरियामा छ, जुन कुरा हामीले पोजिटिभै लिन सक्छौँ। अहिलेसम्म हिस्टोग्राम नेगेटिभ एरियामा आएको छैन, जबसम्म हिस्टोग्राम नेगेटिभ एरियामा आउँदैन हामीहरू आत्तिनुहुन्न भन्ने कुरा मैले बारम्बार तपाईँहरूलाई मेरो अघिल्लो भिडियोहरूमा पनि भनिरहेको छु है। भनेपछि ओभरअल एमएसिडी पनि पोजिटिभ छ भन्ने कुरा हामीले हेर्न सक्छौँ है। ल, भनेपछि अब यो सेक्टर चाहिँ माथि जाने चान्सेस छ र जोसँग छ उहाँहरूले चाहिँ होल्ड गर्नुहोस् भन्ने कुरा देखाइरहेको छ यसको चार्टले। र नयाँ एन्ट्री गर्नुको लागि चाहिँ अब म चाहिँ के भन्छु त तपाईँहरूले, जब यसले चाहिँ आफ्नो यसको अब के त रजिस्टेन्स नजिकै छ यसको होइन, यो 6123 को बिन्दुमा एउटा रेजिस्टेन्स छ, त्यसपछि नेक्स्ट रेजिस्टेन्स यसको जुन यो 6294 को रेजिस्टेन्स छ। भनेपछि यो रेजिस्टेन्सलाई चाहिँ के त यसले फ्युचरमा यसले ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा चाहिँ यदि तपाईँहरू एन्ट्री गर्नुहुन्छ भने त्यो एउटा सेफ एन्ट्री हुनेछ। अथवा तपाईँलाई चाहिँ ट्रस्ट छ, विश्वास छ यो माथि नै जान्छ र अलिकति रिस्क लिन सक्नुहुन्छ भने यो जुन नजिकको रेजिस्टेन्स छ 6123 को त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने यो सेक्टरले विथ गुड भोल्युम भने त्यो केसमा पनि एन्ट्री गर्न सक्नुहुन्छ है। तर तपाईँहरू एउटा सेफ एन्ट्री चाहनुहुन्छ भने यसले यसको जुन यो माथिको रेजिस्टेन्स छ 6294 को यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ है। ल, त्यसै गरी अर्को सेक्टर ल्याएको छु, हाइड्रो पावर सेक्टर। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, हाइड्रो पावर सेक्टरले पनि के गरेको छ, एउटा फेरि बाउन्स ब्याक गरेको छ होइन, एउटा करेक्सन आएको थियो, केही गिरावट आएको थियो। अघिल्लो जुन पहिला यसको विगत पास्टदेखि हेरौँ होइन, यहाँदेखि कन्टिन्युसली यो बढिरहेको थियो होइन, बेला बेलामा एउटा माइनस सानो एकदमै सानो करेक्सन दिएको थियो, जस्तो यहाँ भयो, यहाँ भयो होइन, यहाँ भयो, यहाँ भयो होइन। तर यो जुन लास्ट जुन करेक्सन थियो त्यो अघिल्लो करेक्सनहरूभन्दा केही ठुलो करेक्सन थियो होइन, केही ठुलो। तर फेरि बाउन्स ब्याक फेरि के भएको छ त यो सेक्टरले फेरि एउटा के त रिभर्सल सिग्नल देखाएको छ, फेरि बाउन्स ब्याक भएको छ, जुन कुरा एकदमै राम्रो हो है। ल, जसले यो होल्ड गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ एकदमै राम्रो न्युज हो। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ अब त के त अब हामीले के हेर्नुपर्छ त, जुन यसको नजिकको रेजिस्टेन्स छ 3721 को बिन्दु, जुन चाहिँ फिबोनाची रिट्रेसमेन्टको 0.236 को लेभल पनि हो, यो लेभललाई चाहिँ यदि ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने यो सेक्टरले विथ गुड भोल्युम, राम्रो भोल्युमका साथ एन्ट्री गर्छ भने त्यो केसमा चाहिँ नयाँ लगानीकर्ता एन्ट्री गर्न सक्नुहुन्छ। अथवा यो लेभलमा नगरेर यो जुन योभन्दा माथिको जुन रेजिस्टेन्स छ 3869को त्यो बिन्दुलाई चाहिँ के त यसले ब्रेकआउट गरेर यस च्यानलमा एन्ट्री गर्छ भने विथ गुड भोल्युम त्यो केसमा चाहिँ नयाँ लगानीकर्ता एन्ट्री गर्न सक्नुहुन्छ। किनभने यदि यो सेक्टरले यो च्यानलमा एन्ट्री गर्यो इन फ्युचर भने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 4160, यो बिन्दुसम्म यसको पुग्ने प्रोभाबिलिटी धेरै नै रहेको हुन्छ है, यहाँ यो च्यानलमा एन्ट्री गर्यो भने। र त्यही त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो स्ट्र्याटेजी बनाउनुहोस्। तपाईँहरूलाई ट्रस्ट छ, विश्वास छ यो सेक्टर अब माथि नै जान्छ भने तपाईँहरूले यो च्यानलमा एन्ट्री गर्न सक्नुहुन्छ, जुन 0.236 लेभलको रेजिस्टेन्सलाई यसले पार गरेर यो च्यानलमा एन्ट्री गर्यो विथ गुड भोल्युम भने यो च्यानलमा पनि एन्ट्री गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई ट्रस्ट छ यो माथि नै जान्छ भनेर। यदि छैन, तपाईँहरूलाई डाउट छ, तपाईँहरूलाई चाहिँ के त सेफ एन्ट्री खोज्नुहुन्छ भने यो जुन 3869 को चाहिँ के त जुन रेजिस्टेन्स छ सबभन्दा माथिको यसको, यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा मात्रै तपाईँहरू एन्ट्री गर्न सक्नुहुन्छ है, यदि तपाईँहरूले एकदमै सेफ एन्ट्री चाहनुहुन्छ भने है। ल, त्यसै गरी भोल्युम इन्डिकेटरले हेर्नुहोस् त, भोल्युम इन्डिकेटरले के देखाएको छ त, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै भोल्युम ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि जुन यो सेक्टरमा अप ट्रेन्ड आएको छ, जुन ट्रेन्ड रिभर्सल भएको छ होइन लास्ट 2 डेजदेखि, भनेपछि भोल्युमले पनि यसको चाहिँ अप ट्रेन्डलाई सपोर्ट गरेको छ, भनेपछि यो सेक्टर माथि जान सक्छ भन्ने कुरा भोल्युमले देखाएको छ। साथसाथै एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइन चाहिँ के त ब्लू लाइनले आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेको छ, भनेपछि माथितर्फ जान खोजेको छ, भनेपछि रेड लाइनलाई तलबाट माथितर्फ काट्न जान खोजिरहेको जस्तो देखिएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि बाइङ सिग्नल दिन खोजेको जस्तो देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। हिस्टोग्राम नेगेटिभ एरियामा छ, तर नेगेटिभ एरियामा भए तापनि अब हेर्न सक्नुहुन्छ हिस्टोग्राम के त अघिल्लो दिनको भन्दा के त लगभग केही घट्न खोजेको जस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ होइन। अघिल्लो दिनको यो जुन हिस्टोग्राम हेर्न सक्नुहुन्छ योभन्दा के त केही कम सानो देखिएको छ र भनेपछि अब हिस्टोग्राम पनि के त पोजिटिभ एरियामा आउन खोजेको हो कि जस्तो देखाउन खोजेको छ। यदि हिस्टोग्राम अघिल्लो दिनको भन्दा ठुलो बनाउँछ भने त्यो केस त्यो भनेको राम्रो सिग्नल होइन, त्यो नेगेटिभ सिग्नल हो। भनेपछि अझै चाहिँ के त यो सेक्टर तल जान सक्छ भन्ने कुरा हो। तर हिस्टोग्रामले पनि के गर्न खोजेको छ त, अब हिस्टोग्राम पनि घट्दो क्रममा देखिएको छ, भनेपछि अब घट्दो क्रममा आउँदाखेरि फेरि यो पोजिटिभ एरियामा आउन खोजेको जस्तो देखिएको छ। भनेपछि ओभरअल एमएसिडी पनि पोजिटिभ नै देखिरहेको छ है, हेर्न सक्नुहुन्छ क्लियरली। र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ। भोलिको दिनमा यसले राम्रो भोल्युमको साथ यो च्यानलमा एन्ट्री गर्यो भने यो जुन एमएसिडीले पनि अझै पोजिटिभ सिग्नल पक्कै पनि दिनेछ होइन। हिस्टोग्राम पनि अझै घट्नेछ, साथसाथै ब्लू लाइन पनि अझै क्लोज आउनेछ रेड लाइनको है। तपाईँहरूले हेर्नुहोला भोलिको दिनमा यसले ग्रिन क्यान्डल फर्म गर्यो, राम्रो भोल्युम ल्यायो भने एमएसिडीले पनि राम्रो सिग्नल देखाउनेछ। तर भोल्युम इन्डिकेटरले यसलाई यसको जुन अप ट्रेन्डलाई सपोर्ट गरेको छ, ओभरअल हेर्दाखेरि राम्रै देखिरहेको छ यो सेक्टर पनि। र त्यसै गरी अर्को सेक्टर ल्याएको छु ब्याङ्किङ सेक्टर। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, ब्याङ्किङ सेक्टरले चाहिँ के त ब्याङ्किङ सेक्टरमा चाहिँ कन्टिन्युसली एउटा फल आएको छ होइन। फल आए तापनि ब्याङ्किङ सेक्टरलाई चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ भन्ने कुरा मैले बारम्बार तपाईँहरूलाई भनेको छु अघिल्लो भिडियोहरूमा पनि। त्यस कारणले गर्दाखेरि यसमा फल आए तापनि आत्तिनुपर्ने आवश्यक छैन। हेर्न सक्नुहुन्छ एउटा ट्रेन्ड लाइनको पर्सपेक्टिभले पनि यसलाई टेक्निकल एनालिसिस गरेको छु। यो जुन ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, येलो लाइन यो कोरेको छु, यो लाइनको सपोर्टमा आइसकेको छ, हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टर, जुन कुरा एकदमै पोजिटिभ हो। अब यो ट्रेन्ड लाइनको सपोर्ट लिएर पनि यो सेक्टर रिभर्स हुन सक्छ अथवा सकेन यो ट्रेन्ड लाइनभन्दा तल आयो भने जुन यो फिबोनाची रिट्रेसमेन्टको 0.382 को लेभल छ, त्यो लेभलबाट फेरि के हुन सक्छ, रिभर्स हुन सक्छ अथवा रिट्रेस हुन सक्छ, फेरि माथितर्फ जान सक्छ यो सेक्टर है। र यसको ब्याक टेस्ट गर्दाखेरि हेर्नुहोस्, अघिल्लो जुन यो यसमा जुन करेक्सन आएको थियो, करेक्सनमा यसले के गरेको रहेछ त, यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथितर्फ फर्केको रहेछ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्लियरली। भनेपछि यदि यसले यो सेक्टरले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो भने अहिले यही ट्रेन्ड लाइनको सपोर्ट लिएको छ, भोलिकै दिनमा यो फेरि रिट्रेस हुन सक्छ। यदि सकेन अझै तल आयो भने फेरि यसको तल 0.382 को जुन फिबोनाची रिट्रेसमेन्टको लेभल छ त्यसको सपोर्ट लिएर चाहिँ रिट्रेस हुने चान्सेस रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा हामी हत्यापत्ता आत्तिनुपर्ने आवश्यक हुँदैन, यसलाई चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ है। ल, त्यसै गरी अब त्यसै गरी अब अन्तिम एउटा सेक्टर ल्याएको छु माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स सेक्टरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, माइक्रो फाइनेन्स सेक्टरले पनि के त राम्रो मुभमेन्ट ल्याएको थियो होइन। लास्ट यता सरी यो जुलाई लास्ट 1 मन्थदेखि हेरौँ भने यसले राम्रै एउटा चाहिँ के त अप ट्रेन्ड ल्याएको छ। तर फेरि यो लास्ट केही दिन यसमा एउटा करेक्सन पनि आएको थियो, तर फेरि रिट्रेस भएको होइन, यहाँ हेर्न सक्नुहुन्छ रिट्रेस भएको, यहाँबाट रिट्रेस भएर फेरि यहाँ केही कन्सोलिडेसन हुन खोजिरहेको देखिएको छ, हेर्न सक्नुहुन्छ है। ल, भनेपछि जोसँग छ उहाँले चाहिँ होल्ड गर्नुहोस् भन्ने कुरा चार्ट प्याटर्नले देखाइरहेको छ। तर नयाँ एन्ट्री गर्नुको लागि जबसम्म यसले यो 6048 को बिन्दु यो यसको माथि जुन रेजिस्टेन्स छ यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री हुँदैन विथ गुड भोल्युम भने नयाँ लगानीकर्तालाई यो सेक्टरमा म एन्ट्री गर्न रिकमेन्ड गर्दिनँ। किनभने हेर्न सक्नुहुन्छ यसले यहाँ पनि ट्राई गरेको थियो होइन, ब्रेक गर्न सकेन, फेरि तल एउटा फल आयो, फेरि गएर फेरि अहिले फेरि ट्राई गर्न खोजिरहेको छ। स्याडो हेर्न सक्नुहुन्छ, जब जब यसले ट्राई गरेको छ माथिबाट सेलिङ प्रेसर आएको छ, हेर्न सक्नुहुन्छ यो दुईटा क्यान्डललाई। भनेपछि अब नयाँ एन्ट्री गर्नको लागि जब यसले यो चाहिँ रेजिस्टेन्सलाई ब्रेक गरेर यो च्यानलमा एन्ट्री गर्छ विथ गुड भोल्युम भने त्यो केसमा मात्रै नयाँ लगानीकर्ताहरू एन्ट्री हुन सक्नुहुन्छ। किनभने यो च्यानलमा यदि यसले एन्ट्री गर्यो विथ गुड भोल्युम भने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 6649 को बिन्दु, यहाँसम्म पुग्ने यसको चान्सेस धेरै नै रहेको हुन्छ है, हेर्न सक्नुहुन्छ क्लियरली। भनेपछि जोसँग छ उहाँले होल्ड गर्नुहोस्, नयाँ एन्ट्री गर्नको लागि चाहिँ ब्रेकआउट कुर्नुहोस् भन्ने कुरा यो चार्ट प्याटर्नले देखाइरहेको छ, हेर्न सक्नुहुन्छ क्लियरली। र भोल्युम इन्डिकेटर हेर्न सक्नुहुन्छ, भोल्युम पनि अघिल्लो दिनको क्यान्डलभन्दा धेरै ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि भोल्युम इन्डिकेटरले पनि यसको जुन अप ट्रेन्ड छ त्यसलाई सपोर्ट गरेको छ, यो सेक्टर अझै माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। साथसाथै एमएसिडी पनि हेर्न सक्नुहुन्छ, एमएसिडीले के त सेल सिग्नल देखाएको रहेछ, केही दिन अगाडि सेल सिग्नल देखाए तापनि अहिलेलाई चाहिँ के त फेरि यसले राम्रो एउटा मुभमेन्ट ल्यायो भने फेरि यसले बाई सिग्नल देखाउँछ पक्कै पनि होइन। त्यही भएर सेल सिग्नल देखाए तापनि हत्तपत्त हामीले सेल गर्नु हुँदैन, पुरै कुरा हरेक चिज हेर्नुपर्छ भन्ने कुरा को इक्जाम्पल यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। एमएसिडीले सेल सिग्नल देखाए तापनि चार्ट प्याटर्नहरू राम्रै छ होइन। र एकदमै यो सेक्टरमा के त नेप्सेमा एउटा डिप एउटा करेक्सन आए तापनि यसको यो सेक्टरले एकदमै घट्न मानेको छैन, एउटा कन्सोलिडेसन जस्तो देखाएको छ, जुन कुरा एकदमै पोजिटिभ हो। भनेपछि हत्तपत्त सेल गर्नुहुन्न भन्ने कुरा यो चार्ट प्याटर्नले पनि देखाइरहेको छ है। र त्यस कारणले गर्दाखेरि अब भोलिको दिनमा एन्ट्री गर्न चाहनुहुन्छ भने ब्रेकआउटलाई वेट गर्नुहोस् र जोसँग छ उहाँले होल्ड गर्ने। र एउटा चाहिँ जहिले पनि यदि वर्स्ट केस सिनारियोलाई चाहिँ मध्यनजर जहिले पनि हामीले एउटा आफ्नो वर्स्ट केस सिनारियोलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। वर्स्ट केसमा यदि घटिहाल्यो भने पनि आफ्नो एउटा लेभल बनाउनुहोस्, एउटा बेन्चमार्क बनाउनुहोस्, डेडलाइन बनाउनुहोस्। त्यो लेभलभन्दा तल आएको केसमा चाहिँ म चाहिँ के त आफ्नो स्टक सेल गर्छु, अथवा त्यो लेभलभन्दा माथि छ भने म सेल गर्दिनँ भनेर एउटा रणनीति बनाएर मात्रै के गर्नुहोस् त सेयर मार्केटमा लगानी गर्नुहोस् भन्ने कुरा मैले बारम्बार भनेको छु है। त्यो चिज फलो गरेर चाहिँ आफ्नो के त एउटा ट्रेडिङ स्ट्राटेजी बनाउनुहोस् अथवा आफ्नो इन्भेस्टिङ स्ट्राटेजी बनाउनुहोस् है। ल अब स्टक्सहरूतर्फ जाउँ। सबभन्दा पहिलो स्टक ल्याएको छु GMFIL। यसमा हेर्न सक्नुहुन्छ यसले अस्ति लास्ट जुन थर्सडेमा चाहिँ के त राम्रो मुभमेन्ट देखाएको छ र साथसाथै यसले 1.618 को रेजिस्टेन्स थियो जुन 670 रुपिसको पनि रेजिस्टेन्स हो त्यो, त्यसलाई ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गरिसकेको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि अब यसको नेक्स्ट टार्गेट रहेको छ 820 रुपिसको। भनेपछि यहाँसम्म पुग्ने यसको चान्सेस के हुन्छ, धेरै नै रहेको हुन्छ, किनभने यसले यो च्यानलमा एन्ट्री गरिसकेको छ विथ गुड भोल्युम। हेर्नुहोस् त अघिल्लो दिनको क्यान्डलभन्दा अलमोस्ट 3 टाइम्स यसले के त भोल्युम ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि यसको चाहिँ अब के त अप ट्रेन्ड स्ट्रङ छ, अझै माथि जान सक्छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। साथसाथै एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइन के त ब्लू लाइनले रेड लाइनलाई माथिबाट तलतर्फ क्रस ओभर गर्न खोजेको थियो, तर फेरि पुल ब्याक भएको छ। हेर्नुहोस्, जुन कुरा एकदमै पोजिटिभ हो होइन, पुल ब्याक भएको छ। र हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ, पोजिटिभ एरियामा छ र बढ्दो क्रममा छ, हेर्न सक्नुहुन्छ होइन, बढ्दो क्रममा बढ्ने क्रम सुरु भएको छ, जुन कुरा एकदमै राम्रो हो। ओभरअल एमएसिडीले पनि यसको चाहिँ के त अप ट्रेन्डलाई सपोर्ट गरेको छ। अब यसको प्राइस अझै माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ है। त्यसै गरी अर्को स्टक ल्याएको छु RLFL। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि अस्ति लास्ट डेमा के त राम्रो ग्रिन क्यान्डल फर्म गरेको छ, राम्रो भोल्युम ल्याएको छ, भोल्युमले चाहिँ यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ, एमएसिडीले पनि पुल ब्याक गरेको छ, हेर्न सक्नुहुन्छ ब्लू लाइन रेड लाइनभन्दा टाढा जान खोजेको छ होइन, जुन कुरा एकदमै पोजिटिभ हो। र हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ र बढ्दो क्रममा छ होइन, जुन कुरा ओभरअल एमएसिडीले पनि राम्रो सिग्नल देखाइरहेको छ। भनेपछि भोल्युम इन्डिकेटर प्लस एमएसिडी इन्डिकेटरले राम्रो सिग्नल देखाएको छ र जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस्। र जो नयाँ एन्ट्री गर्नको लागि चाहिँ 2.618 को जुन रेजिस्टेन्स छ फिबोनाची रिट्रेसमेन्टको, साथसाथै त्यो 771 रुपिसको पनि रेजिस्टेन्स हो, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ र राम्रो भोल्युम ल्याउँछ भने त्यो केसमा चाहिँ नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्नुहुन्छ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट आउनेछ 901 रुपिस, यहाँसम्म यसको पुग्ने चान्सेस धेरै नै रहेको हुन्छ। त्यसै गरी अर्को स्टक ल्याएको छु NABBC।
यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि एउटा राम्रो ग्रिन क्यान्डल फर्म गरेको छ हैन, हेर्न सक्नुहुन्छ हैन, र राम्रो भोल्युम पनि ल्याएको छ। भोल्युम इन्डिकेटरले यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ र एमएसिडीले पनि हेर्न सक्नुहुन्छ पुल ब्याक गरेको छ, ब्लू लाइनले पुल ब्याक गर्यो, जुन कुरा एकदमै राम्रो हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ, बढ्दो क्रममा छ भनेपछि ओभरअल एमएसिडीले पनि के त यसको प्राइस अब माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्ड स्ट्रङ छ, अझै माथि जान सक्छ भन्ने कुरा देखाएको छ। जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस् र नयाँ एन्ट्री गर्नको लागि जुन 2.618 को रेजिस्टेन्स छ फिबोनाची रिट्रेसमेन्टको, साथसाथै 1101 रुपिसको रेजिस्टेन्स पनि हो, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ विथ गुड भोल्युम भने त्यो केसमा चाहिँ नयाँ लगानीकर्ता एन्ट्री गर्न सक्नुहुन्छ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 1281 रुपिसको। र जहिले पनि मैले भन्छु एन्ट्री गर्दाखेरि भोल्युम हेरेर नबिर्सिनुहोस्, भोल्युमले अघिल्लो दिनको भोल्युमभन्दा इक्वल अथवा धेरै ल्याएको हुनुपर्छ, त्यो केसमा मात्र एन्ट्री गर्नुहोस्। त्योभन्दा यदि थोरै भोल्युम ल्याएको छ भने एन्ट्री नगर्नुहोस् है। त्यस कारणले गर्दाखेरि भोल्युम चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, भोल्युम हेरेर मात्रै एन्ट्री गर्नुहोस्। त्यसै गरी अर्को स्टक ल्याएको छु एसकेबिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले चाहिँ के त माइक्रो फाइनेन्सको स्टक हो। यसमा पनि एउटा के त रेड क्यान्डल फर्म भएको छ केही दिनदेखि हैन, लास्ट 3 डेजदेखि यसको। र अहिले आएर चाहिँ के त यसले जुन यो 1.618 को सपोर्ट छ त्योभन्दा माथि नै मुभमेन्ट गरेको छ हैन यसको प्राइस। भनेपछि जबसम्म यसले चाहिँ 1.618 को जुन सपोर्ट छ फिबोनाची रिट्रेसमेन्टको, जुन चाहिँ 1960 को प्राइस पनि हो, त्योभन्दा माथि मुभमेन्ट गर्छ भने हामी आत्तिनु पर्ने आवश्यक छैन। यो लेभलबाट फेरि के हुनसक्छ, यसको प्राइस रिट्रेस हुनसक्छ, माथितर्फ फेरि यसको ट्रेन्ड फर्किन सक्छ, रिभर्स हुनसक्छ। त्यस कारणले गर्दाखेरि जोसँग छ उहाँहरूले होल्ड गर्ने, नयाँ एन्ट्री गर्नको लागि जब यसले फेरि के त एउटा रिभर्सलको सिग्नल देखाउँछ त्यो केसमा मात्रै हामीले हेरेर एउटा एन्ट्री चाहिँ स्ट्रेटेजी बनाउन सक्छौँ। र त्यस कारणले जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस्। हेर्न सक्नुहुन्छ के त स्पिनिङ टप बनाएको छ, तल आउनु मानेको छैन, हेर्न सक्नुहुन्छ स्याडो, यसको प्राइस तल आउनु मानेको छैन, तलबाट हेर्न सक्नुहुन्छ क्लियरली स्याडो होइन, यो रिजेक्ट भएको छ यसको तलबाट प्राइस। त्यस कारणले गर्दा जुन कुरो एकदमै राम्रो हो। र भोल्युम इन्डिकेटरले पनि यसको जुन डाउन ट्रेन्ड छ त्यसलाई सपोर्ट गरेको छैन, भोल्युम एकदमै घटेको छ, हेर्न सक्नुहुन्छ। अघिल्लो दिनको क्यान्डलभन्दा अलमोस्ट हाफभन्दा पनि थोरै छ, जुन कुरा एकदमै राम्रो भनेपछि कुनै पनि बेला यसको फेरि प्राइस के हुनसक्छ, रिभर्स हुनसक्छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाएको छ। साथसाथै एमएसिडी हेरौँ, एमएसिडी पनि हेर्न सक्नुहुन्छ, माथिबाट रेड लाइनलाई तलतर्फ काट्न खोजेको छ, नजिकै आइसकेको छ तर टच गरेको छैन, स्टिल टच गरेको छैन भने चाहिँ कुनै पनि बेला फेरि पुल ब्याक हुनसक्छ है। अझै क्लियरली सेल सिग्नल दिएको छैन, पुल ब्याक हुनसक्छ भन्ने कुरा देखाइरहेको छ। हिस्टोग्राम पनि हेर्नुहोस् पोजिटिभ एरियामा छ, जबसम्म हिस्टोग्राम पोजिटिभ एरियामा छ हामीहरू पनि आत्तिनुपर्ने आवश्यक छैन है। क्लियरली हेर्न सक्नुहुन्छ पोजिटिभ एरियामा छ। भोलिको दिनमा यसले ग्रिन क्यान्डल फर्म गर्यो भने यो जुन ब्लू लाइनले पनि पुल ब्याक गर्नेछ पक्कै पनि, जुन कुरा मैले बारम्बार तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको छु हैन। जस्तो जस्तो हाम्रो ह्युमन सेन्टिमेन्टले एक्ट गर्छ, हाम्रो बायर्सहरू धेरै आयो, धेरै यो स्टक्सलाई किन्न खोज्यो भने त्यस्तै त्यस्तै यो सिग्नल्स के अरे इन्डिकेटरहरूले सिग्नल गर्ने हो है। र यसले भोलिको दिनमा ग्रिन क्यान्डल फर्म गर्यो, राम्रो भोल्युम ल्यायो भने यो एमएसिडीले पनि यो ब्लू लाइनले पक्कै पनि पुल ब्याक गर्नेछ। र भोल्युम हेर्न सक्नुहुन्छ, भोल्युमले यसको डाउन ट्रेन्डलाई सपोर्ट गरेको छैन, यसको तलको प्राइस घट्न खोजेको छैन, रिजेक्ट भएको छ। ओभरअल सबै कुरा हेर्दाखेरि के त यसको प्राइस तल आउन मानेको छैन, कुनै बेला फेरि रिभर्स हुनसक्छ भन्ने कुरा देखाएको छ। जोसँग छ उहाँहरूले होल्ड गर्ने, नयाँ एन्ट्री गर्नको लागि चाहिँ भोलिको दिनमा यसको कस्तो मुभमेन्ट ल्याउँछ त्यो हेरेर चाहिँ हामीले के त त्यसबारे कुरा गर्नेछौँ है। त्यसै गरी अर्को स्टक ल्याएको छु एसआइएफसी। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के गर्यो त हेर्न सक्नुहुन्छ 1.618 को जुन रेजिस्टेन्स थियो फिबोनाची रिट्रेसमेन्टको, जुन चाहिँ 660 रुपिसको रेजिस्टेन्स पनि थियो, त्यसलाई चाहिँ ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गरिसकेको छ, जुन कुरा एकदमै राम्रो हो। अब यसको नेक्स्ट टार्गेट रहेको छ 836 रुपिसको, यहाँसम्म पुग्ने यसको चान्सेस धेरै नै रहेको हुन्छ। र भोल्युम इन्डिकेटरले पनि यसको जुन ब्रेकआउट छ, जुन अप ट्रेन्ड छ त्यसलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको भन्दा अलमोस्ट 3 टाइम्स जति भोल्युम ल्याएको छ, जुन कुरा एकदमै पोजिटिभ हो। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइनले के गरेको छ, रेड लाइनभन्दा टाढा जान खोजेको छ, पुल ब्याक गरेको छ, हेर्न सक्नुहुन्छ यहाँबाट पुल ब्याक गर्यो, जुन कुरा एकदमै पोजिटिभ हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ, बढ्दो क्रममा छ, भनेपछि ओभरअल एमएसिडीले पनि यो स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ, जुन कुरा एकदमै राम्रो हो। त्यस कारणले गर्दाखेरि अब के त यसमा पनि हामी एन्टर हुन सक्छौँ। यदि भोलिको दिनमा यसले चाहिँ राम्रो भोल्युम ल्यायो, अघिल्लो दिनको इक्वल अथवा धेरै ल्यायो भने हामीले पनि यो स्टकमा एन्ट्री गर्न सक्छौँ। र जोसँग छ उहाँहरूले होल्ड गर्ने, नयाँ एन्ट्री गर्नको लागि चाहिँ भोल्युम हेरेर मात्रै एन्ट्री गर्ने है, किनभने यो च्यानलमा एन्ट्री गरिसक्यो स्टकले, जुन कुरा एकदमै राम्रो हो र इन्डिकेटर्सहरूले पनि राम्रो सिग्नल देखाइरहेको छ। त्यसै गरी अर्को स्टक ल्याएको छु एमपिएफएल।
यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के गर्यो त, यो जुन रजिस्टेन्स थियो 640 रुपिसको, त्यसलाई ब्रेकआउट गरेर यो माथि चाहिँ एउटा नयाँ प्राइस अल टाइम हाई बनाएको छ 644 रुपिसको, जुन कुरा एकदमै राम्रो हो। र अब यसको नजिकै एउटा रजिस्टेन्स आइसकेको छ, 2.618 को रजिस्टेन्स हो फिबोनाची रिट्रेसमेन्टको, साथसाथै 675 रुपिसको पनि रजिस्टेन्स हो। अब यो प्राइसलाई चाहिँ ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने इन फ्युचर अथवा भोलि अथवा पर्सि कुनै दिन यसले भोलि नै गर्यो भने एकदमै राम्रो, सकेन पर्सि गर्यो भने त्यो बेला चाहिँ नयाँ लगानीकर्ता एन्टर गर्न सक्नुहुन्छ। तर जहिले पनि एन्टर गर्दा के हेर्नुहोस् त, भोल्युम हेर्न नबिर्सिनुहोस्, अघिल्लो दिनको इक्वल अथवा धेरै ल्याएको हुनुपर्छ। र यो च्यानलमा यदि एन्ट्री गर्छ भने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 810 रुपिसको, यहाँसम्म पुग्ने चान्सेस धेरै नै रहेको हुन्छ है यो स्टकको। र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा अलमोस्ट डबल भोल्युम ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। भनेपछि यो स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। एमएसिडी पनि हेर्न सक्नुहुन्छ, एमएसिडीले पनि हेर्न सक्छ आफ्नो डिरेक्सन चेन्ज गर्यो होइन, भनेपछि रेड लाइनलाई तलबाट चाहिँ माथितर्फ क्रस ओभर गर्न खोजेको जस्तो देखिएको छ, जुन कुरा एकदमै राम्रो हो। हिस्टोग्राम नेगेटिभ एरियामा भए तापनि अब घट्दो क्रममा छ, हेर्न सक्नुहुन्छ। अस्ति लास्ट डेबाट के भयो, हिस्टोग्राम पनि नेगेटिभ एरियामा भए तापनि घट्दो क्रममा छ, भनेपछि अब नेगेटिभ एरियाबाट पोजिटिभ एरियामा आउन खोजेको जस्तो देखिएको छ, जुन कुरा पोजिटिभ हो। भनेपछि ओभरअल एमएसिडीले पनि पोजिटिभ सिग्नल देखाएको छ, भोल्युम इन्डिकेटरले पनि पोजिटिभ सिग्नल देखाएको छ। त्यस कारणले गर्दाखेरि यसको प्राइस माथि जान सक्ने चान्सेस रहेको हुन्छ। नयाँ एन्ट्री गर्नको लागि चाहिँ जहिले पनि के त रजिस्टेन्सहरूलाई ब्रेकआउट हेर्नुहोस्, यसको नजिकै अब रजिस्टेन्स आइसकेको छ, त्यस कारणले गर्दाखेरि यो जुन 2.618 को रजिस्टेन्सलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने विथ गुड भोल्युम भने त्यो केसमा चाहिँ हामी नयाँ लगानीकर्ता एन्ट्री गर्न सक्छौँ। र जोसँग छ उहाँहरूले होल्ड गर्ने, नयाँ एन्ट्री गर्नको लागि चाहिँ यो जुन यो 675 रुपिसको रजिस्टेन्सको ब्रेकआउटलाई चाहिँ वेट गर्नुहोस् है। त्यसै गरी अर्को स्टक ल्याएको छु बिएफसी। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के त राम्रो ग्रिन क्यान्डल फर्म गरेको छ र यो च्यानलमा एन्ट्री गरिसकेको छ। 1.618 को रजिस्टेन्सलाई चाहिँ के गरेर ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गरिसकेको छ। यसले पहिला पनि ब्रेकआउट गरेको थियो, हेर्नुहोस् यहाँ पहिला पनि ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गरिसकेको थियो, तर फेरि के भयो, यो ब्रेकआउटलाई सस्टेन गर्न सकेन, फेरि के त यसको प्राइस तल आयो र यो तलको च्यानलमा फेरि आइसकेको थियो, तर फेरि अस्ति लास्ट डेमा फेरि के त फेरि यो च्यानलमा छिर्यो यो होइन, यसले ब्रेकआउट गर्यो, जुन कुरा एकदमै राम्रो हो, एकदमै पोजिटिभ हो। र अब यसमा एन्ट्री गर्नको लागि चाहिँ यसले चाहिँ जब यो 599 रुपिसको रजिस्टेन्स छ योभन्दा यसको नजिकै यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यसपछि त्यो केसमा चाहिँ हामी नयाँ लगानीकर्ता यसमा एन्ट्री गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 703 रुपिसको है। र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ, भोल्युम अघिल्लो दिनको भन्दा अलमोस्ट डबल आएको छ, जुन कुरा एकदमै राम्रो हो। एमएसिडीले पनि हेर्न सक्नुहुन्छ तलबाट रेड लाइनलाई माथितर्फ काट्न खोजेको छ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् होइन, काट्न खोजेको जस्तो देखिएको छ, डिरेक्सन चेन्ज गरेको छ, एकदमै नजिक आइसकेको छ। र हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ नेगेटिभ एरियामा भए तापनि घट्दो क्रममा छ, भनेपछि अब पोजिटिभ एरियामा आउन लागिसकेको जस्तो देखिएको छ अब होइन, पोजिटिभ एरियामा आउन खोजेको छ भनेपछि ओभरअल एमएसिडीले पनि पोजिटिभ सिग्नल देखाइरहेको छ है। त्यस कारणले गर्दाखेरि जोसँग छ उहाँले होल्ड गर्ने र नयाँ एन्ट्री गर्नको लागि चाहिँ यो जुन यसको प्राइस छ 599 रुपिसको प्राइसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने विथ गुड भोल्युम त्यो केसमा चाहिँ नयाँ लगानीकर्ता एन्टर गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को स्टक ल्याएको छु पिआरओएफएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसको यो स्टकले पनि के त यसले यो च्यानलमा एन्ट्री गरिसकेको थियो होइन, तर फेरि के त त्यो ब्रेकआउटलाई सस्टेन गर्न सकेन, फेरि के त एउटा फल आयो, हेर्न सक्नुहुन्छ होइन, यसको प्राइस घट्यो, फेरि के त फेरि यसले ट्राई गरेको थियो एन्टर गर्न, फेरि सकेन, फेरि एउटा फल आयो, फेरि आज फेरि के त फेरि प्राइस माथि जान खोजेको छ, खोजे तापनि अहिले फेरि यसले चाहिँ के त यो 1.618 को जुन फिबोनाची रिट्रेसमेन्टको रेजिस्टेन्स छ त्यसलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन, हेर्न सक्नुहुन्छ। ट्राई गरेको रहेछ, माथिबाट फेरि सेलिङ प्रेसर आयो, यो साइड हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ एन्ट्री गर्नको लागि यदि भोलिको दिनमा यसले चाहिँ 1.618 को रेजिस्टेन्स छ जुन चाहिँ 522 रुपिसको रेजिस्टेन्स पनि हो, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ विथ गुड भोल्युम भने त्यो केसमा नयाँ लगानीकर्ता हामी एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 654 रुपिसको है, यो च्यानलमा एन्ट्री गरेको केसमा। र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ, भोल्युम अघिल्लो दिनको क्यान्डलभन्दा धेरै नै आएको छ, अलमोस्ट डबलभन्दा धेरै आएको छ, जुन कुरा एकदमै राम्रो हो। भोल्युम इन्डिकेटरले पनि यसको प्राइस माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइनले आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेको छ भनेपछि अब यसले रेड लाइनलाई तलबाट माथितर्फ काट्न खोजेको जस्तो देखिएको छ, भनेपछि बाई सिग्नल दिन प्रयास गरेको जस्तो देखिएको छ। र हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ, नेगेटिभ एरियामा भए तापनि घट्दो क्रममा छ भनेपछि हिस्टोग्राम पनि अब पोजिटिभ एरियामा आउन खोजेको छ भन्ने कुरा देखाइरहेको छ। भनेपछि ओभरअल एमएसिडीले पनि पोजिटिभ सिग्नल देखाएको छ, भोल्युम इन्डिकेटरले पनि पोजिटिभ सिग्नल देखाएको छ है। जोसँग छ उहाँहरूले होल्ड गर्ने, नयाँ एन्ट्री गर्नको लागि चाहिँ के त अब यो ब्रेकआउटलाई वेट गर्ने है। त्यसै गरी अर्को स्टक ल्याएको छु एसएफसिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि के त ग्रिन क्यान्डल फर्म गरेको छ अस्ति लास्ट डेमा र यसले चाहिँ यो माथि रेजिस्टेन्स फेस गरेर केही तल क्लोजिङ दिएको छ। हेर्न सक्नुहुन्छ स्याडो क्लियरली होइन, 685 रुपिजमा एउटा रेजिस्टेन्स छ। त्यो रेजिस्टेन्सलाई यसले यदि भोलिको दिनमा ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने र राम्रो भोल्युम ल्याउँछ विथ गुड भोल्युम भने त्यो केसमा हामी नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 764 रुपिसको। र भोल्युम इन्डिकेटरले यसको अपट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै ल्याएको छ, अलमोस्ट डबल ल्याएको छ। एमएसिडीले पनि हेर्न सक्नुहुन्छ आफ्नो ब्लू लाइनले डिरेक्सन चेन्ज गरेको छ, माथितर्फ फर्केको छ भनेपछि बाइङ सिग्नल दिन खोज्न लागेको जस्तो देखिएको छ। र हिस्टोग्राम नेगेटिभ एरियामा भए तापनि हेर्न सक्नुहुन्छ घट्दो क्रममा छ भनेपछि नेगेटिभ हिस्टोग्राम पनि अब नेगेटिभ एरियाबाट पोजिटिभ एरियातर्फ आउन खोजेको जस्तो देखिएको छ है। यसको एउटा इक्जाम्पल पनि देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँ होइन। यो हिस्टोग्राम यति बेला के त नेगेटिभ एरियामा थियो होइन, हेर्नुहोस्, तर घट्दो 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 क्रममा छ भनेपछि अब नेगेटिभ एरियाबाट पोजिटिभ एरियामा आउन खोजेको भन्ने कुरा हिस्टोग्रामले देखाएको छ। हेर्नुहोस् यसरी घट्दै घट्दै फेरि के भयो पोजिटिभ एरियामा होइन। त्यसै गरी यहाँ पनि हिस्टोग्राम घट्ने क्रममा छ, जुन कुरा पोजिटिभ हो है। एमएसिडीले पनि पोजिटिभ इन्डिकेसन देखाएको छ, भोल्युम इन्डिकेटरले पनि पोजिटिभ इन्डिकेसन देखाएको छ। यो स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा यो दुईटै इन्डिकेटरले देखाइरहेको छ। त्यसै गरी अर्को स्टक ल्याएको छु जिएफसिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि के त यो 1.618 को रेजिस्टेन्सलाई फेस गरेर फेरि केही तल क्लोजिङ दिएको छ होइन। हेर्न सक्नुहुन्छ यहाँ स्याडो क्लियरली छ, स्याडो हेर्न सक्नुहुन्छ, यसलाई रेजिस्टेन्स फेस गर्यो र माथिबाट सेलिङ प्रेसर आएर यहाँ क्लोजिङ दिएको छ है। ल, र नयाँ एन्ट्री गर्नको लागि यदि भोलिको दिनमा यसले 1.618 को रेजिस्टेन्स जुन चाहिँ 948 रुपिसको रेजिस्टेन्स पनि हो त्यसलाई ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गर्छ भने राम्रो भोल्युम ल्याउँछ भने त्यो केसमा नयाँ लगानीकर्ता हामी एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 1199 रुपिसको। र भोल्युम इन्डिकेटरले यसको अपट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। एमएसिडी पनि हेर्न सक्नुहुन्छ पुल ब्याक गरेको छ ब्लू लाइनलाई, जुन कुरा एकदमै पोजिटिभ हो, रेड लाइनभन्दा टाढा जान खोजेको छ। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ, बढ्दो क्रममा छ भनेपछि ओभरअल एमएसिडीले पनि एकदमै राम्रो सिग्नल देखाएको छ भनेपछि यसको स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा इन्डिकेटर्सहरूले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि जोसँग छ उहाँहरूले होल्ड गर्ने र जो नयाँ एन्ट्री गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ ब्रेकआउटलाई वेट गर्नुहोस् भन्ने कुरा चार्ट प्याटर्नले देखाइरहेको छ है। त्यसै गरी अर्को स्टक ल्याएको छु एलबिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि के त फेरि के त बाउन्स ब्याक गरेको देखिएको छ, राम्रो ग्रिन क्यान्डल फर्म गरेको छ र भोल्युम इन्डिकेटरले पनि हेर्न सक्नुहुन्छ यसको अपट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै भोल्युम ल्याएको छ। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ फेरि पुल ब्याक गर्न खोजेको जस्तो देखेको छ, हेर्न सक्नुहुन्छ आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेको छ, जुन कुरा एकदमै राम्रो हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल इन्डिकेटरले पनि यो स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ के त यो जुन यसको 730 रुपिसको जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेकआउट गरेर भोलिको दिनमा यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा हामी नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्छौँ। र त्यसपछि यदि यसले यो च्यानलमा एन्ट्री गर्छ, राम्रो भोल्युम ल्याउँछ भने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 795 रुपिसको, यहाँसम्म पुग्ने चान्सेस यसको रहेको हुन्छ है। त्यसै गरी अर्को स्टक ल्याएको छु एमएलबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के त ग्रिन क्यान्डल फर्म गरेको छ र भोल्युम पनि राम्रो ल्याएको छ भनेपछि यसको प्राइस अझै माथि जान सक्छ भन्ने कुरा भोल्युमले देखाइरहेको छ। साथसाथै एमएसिडीले पनि हेर्न सक्नुहुन्छ पुल ब्याक गरेको छ, ब्लू लाइनले पुल ब्याक गर्न खोजेको छ, हेर्न सक्नुहुन्छ डिरेक्सन चेन्ज गर्न खोजेको छ, जुन कुरा एकदमै राम्रो हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल एमएसिडी पनि ले पनि पोजिटिभ सिग्नल देखाएको छ, भोल्युम इन्डिकेटरले पनि पोजिटिभ सिग्नल देखाएको छ, यसको प्राइस माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ 753 को जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा नयाँ लगानीकर्ता पनि हामी एन्टर गर्न सक्छौँ। अथवा 782 को पनि रेजिस्टेन्स छ, त्यसपछि नेक्स्ट रेजिस्टेन्स, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा पनि हामी एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 851 रुपिसको है। त्यसै गरी अर्को स्टक ल्याएको छु जेबिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के त ग्रिन क्यान्डल फर्म गरेको छ अस्ति लास्ट डेमा र राम्रो भोल्युम पनि ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ भनेपछि यसको प्राइस अझै माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ भोल्युमले। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ, पुल ब्याक गर्न खोजेको छ ब्लू लाइनले, जुन कुरा एकदमै पोजिटिभ हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल एमएसिडीले पनि पोजिटिभ सिग्नल देखाएको छ र भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ। भनेपछि अब नयाँ एन्ट्री गर्नको लागि चाहिँ के त यसले 624 रुपिसको रेजिस्टेन्स जुन छ यसको माथि, यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ र राम्रो भोल्युम ल्याउँछ भने त्यो केसमा चाहिँ हामी नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 702 रुपिसको। त्यसै गरी अर्को स्टक ल्याएको छु एसएपिडिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि ग्रिन क्यान्डल फर्म गरेको छ लास्ट अस्ति थर्सडेमा र राम्रो भोल्युम पनि ल्याएको छ। भोल्युम इन्डिकेटरले यसको अप ट्रेन्डलाई चाहिँ के त सपोर्ट गरेको छ, यसको प्राइस अझै माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। र एमएसिडी पनि हेर्न सक्छौँ, एमएसिडी पनि के त आफ्नो ब्लू लाइनले आफ्नो डिरेक्सन चेन्ज गरेको छ, बाइङ सिग्नल दिन खोज्न लागेको जस्तो देखिएको छ। हिस्टोग्राम नेगेटिभ एरियामा भए तापनि अब चाहिँ फेरि पोजिटिभ एरियामा आउन खोजेको हो कि जस्तो पनि देखिएको छ। भनेपछि एमएसिडी पनि म not so bad भन्छु होइन, त्यति नराम्रो छैन। र यसको भोलिको दिनमा यसले कस्तो मुभमेन्ट देखाउँछ होइन, राम्रो भोल्युम ल्यायो भने यो सबै इन्डिकेटर्सले पनि राम्रो सिग्नल नै देखाउनेछ है। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ के त 518 रुपिसको जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा मात्र हामी नयाँ लगानीकर्ता एन्टर गर्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 574 रुपिस। र भविष्यमा यो प्राइसलाई पनि ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 676 रुपिस। त्यसै गरी अर्को स्टक ल्याएको छु एमडिबी। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि ग्रिन क्यान्डल फर्म गरेको छ अस्ति लास्ट थर्सडेमा र 1.618 को रेजिस्टेन्सलाई ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गरिसकेको छ, जुन कुरा एकदमै राम्रो हो। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ अहिले भोलिको दिनमा यसले 824 रुपिसको रेजिस्टेन्सलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने विथ गुड भोल्युम त्यो केसमा मात्रै हामी नयाँ लगानीकर्ता यसमा एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 938 रुपिसको। र भोल्युम इन्डिकेटरले यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा अलमोस्ट डबल भोल्युम ल्याएको छ। एमएसिडीले पनि हेर्न सक्नुहुन्छ ब्लू लाइनले पुल ब्याक गर्न खोजेको छ, टाढा जान खोजेको छ भनेपछि जुन कुरा एकदमै पोजिटिभ हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल एमएसिडीले पनि स्टकको प्राइस माथि जान सक्छ भन्ने कुरा देखाइरहेको छ। त्यसै गरी अर्को स्टक ल्याएको छु जिबिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि अस्ति के त ग्रिन क्यान्डल फर्म गरेको छ र भोल्युम पनि राम्रो ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो है। र एमएसिडी पनि हेर्न सक्नुहुन्छ, एमएसिडी पनि के त ग्रिन लाइनले सरी ब्लू लाइनले पुल ब्याक गर्न खोजेको छ, जुन कुरा एकदमै पोजिटिभ हो। र हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि एमएसिडीले पनि पोजिटिभ सिग्नल देखाएको छ। र नयाँ एन्ट्री गर्नको लागि 720 रुपिसको रेजिस्टेन्स हेर्न सक्नुहुन्छ, यो जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा मात्रै हामी नयाँ लगानीकर्ता यसमा एन्टर गर्न सक्छौँ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 801 रुपिसको है। र जहिले पनि एन्ट्री गर्दा भोल्युमलाई हेर्न नबिर्सिनुहोस्, भोल्युम अघिल्लो दिनको भोल्युमभन्दा इक्वल अथवा धेरै ल्याएको हुनपर्छ एन्ट्री गर्नको लागि, मैले बारम्बार भनिरहेको छु। त्यसै गरी अर्को स्टक ल्याएको छु एमएनबिबिएल। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो स्टकले पनि ग्रिन क्यान्डल फर्म गरेको छ र हेर्न सक्नुहुन्छ भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै भोल्युम ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। एमएसिडी पनि हेरौँ, एमएसिडीले पनि हेर्न सक्नुहुन्छ ब्लू लाइनले फेरि के त पुल ब्याक गर्न खोजेको छ, आफ्नो डिरेक्सन चेन्ज गर्न खोजेको जस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ, जुन कुरा एकदमै पोजिटिभ हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल इन्डिकेटरले पनि पोजिटिभ सिग्नल देखाएको छ। नयाँ एन्ट्री गर्नको लागि 1.618 को रेजिस्टेन्स जुन चाहिँ 801 रुपिसको रेजिस्टेन्स पनि हो, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा नयाँ लगानीकर्ता यसमा एन्टर गर्न सक्नुहुन्छ, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहेको छ 928 रुपिसको है। यो स्टक डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टली पनि राम्रो स्टक हो, त्यस कारणले गर्दाखेरि जोसँग छ उहाँले होल्ड गर्नु भएको होला पक्कै पनि। र नयाँ एन्ट्री गर्नको लागि चाहिँ ब्रेकआउट 801 रुपिसको प्राइसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्यो र राम्रो भोल्युम ल्यायो भने त्यो केसमा नयाँ पनि एन्टर गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को स्टक ल्याएको छु केएसबिबिएल।
यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसले पनि के त लास्ट थर्सडेमा चाहिँ ग्रिन क्यान्डल फर्म गरेको छ र भोल्युम पनि राम्रो ल्याएको छ अघिल्लो दिनको भोल्युमभन्दा। ल इक्वल ल्याएको छ होइन, इक्वल ल्याएको छ, मैले इक्वललाई पनि राम्रै मान्छु। र यसको प्राइस अब माथि जाने चान्सेस रहेको छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाएको छ। साथसाथै एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइनले के गरेको छ त पुल ब्याक हुन खोजिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ डिरेक्सन चेन्ज गर्न खोजिरहेको छ भनेपछि जुन कुरा एकदमै पोजिटिभ हो। हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ भनेपछि ओभरअल एमएसिडीले पनि यसको के गरेको छ त यसको जुन अप ट्रेन्डलाई सपोर्ट गरेको छ है। र नयाँ एन्ट्री गर्नको लागि जब यसले 2.618 को रेजिस्टेन्स छ जुन यो फिबोनाची रिट्रेसमेन्टको, साथसाथै प्राइसको पर्सपेक्टिभले 852 रुपिसको रेजिस्टेन्स पनि हो, त्यसलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ भने त्यो केसमा नयाँ लगानीकर्ता पनि यसमा एन्ट्री गर्न सक्नुहुन्छ है यो स्टकमा, किनभने त्यसपछि यसको नेक्स्ट टार्गेट रहनेछ 988 रुपिसको। त्यसै गरी अर्को स्टक ल्याएको छु एन नेबिल, ब्याङ्किङ सेक्टरको स्टक हो होइन। अब केही यसमा करेक्सन आए तापनि आत्तिनुपर्ने आवश्यक छैन, मैले बारम्बार भनेछु ब्याङ्किङ सेक्टरको स्टकलाई इन्भेस्टमेन्टको रूपमा हेर्नुहोस्, लङ टर्मको रूपमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि प्राइस घटे तापनि नआत्तिनुहोस्। र अब यसको चाहिँ प्राइस 0.382 को जुन लेभल छ, सपोर्ट छ यो फिबोनाची रिट्रेसमेन्ट अनुसार, यो सपोर्टबाट यसको प्राइस फेरि के हुनसक्छ, रिभर्स हुनसक्छ। यदि यो लेभलबाट पनि सकेन भने त्यसपछि यसको 0.5 को जुन सपोर्ट लेभलको सपोर्ट छ फिबोनाची रिट्रेसमेन्टको, र प्राइस एक्सनबाट हेर्दाखेरि 1403 प्राइसबाट हेर्दाखेरि 1403 रुपिसको सपोर्ट छ, त्यहाँबाट रिट्रेस हुने चान्सेस धेरै नै रहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि हत्तपत्त चाहिँ सेल नगर्नुहोस्, ब्याङ्किङ सेक्टरको स्टकलाई एउटा इन्भेस्टमेन्टको रूपमा लिनुहोस् है। र भोल्युम इन्डिकेटरले हेर्न सक्नुहुन्छ यसको डाउनफललाई सपोर्ट गरेको छ, अघिल्लो दिनको भन्दा धेरै भोल्युम ल्याएको छ भनेपछि यसको प्राइस अझै तल जान सक्छ भन्ने कुरा भोल्युम इन्डिकेटरले देखाइरहेको छ। हेर्न सक्नुहुन्छ अघिल्लो दिनको क्यान्डलभन्दा धेरै ल्याएको छ है, भनेपछि यसको प्राइस अझै तल जान सक्छ भन्ने कुरा भोल्युमले देखाइरहेको छ। साथसाथै एमएसिडी पनि हेर्न सक्नुहुन्छ, एमएसिडी पनि के त ब्लू लाइनले अझै टाढा जान खोजेको छ तलतर्फ, भनेपछि ब्लू लाइनले जबसम्म आफ्नो डिरेक्सन चेन्ज गर्दैन तबसम्म एमएसिडीलाई पनि हामीलाई पोजिटिभ सिग्नल देखाएको भनेर हामी मान्दैनौँ। हेर्न सक्नुहुन्छ हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ, बढ्दो क्रममा छ, भनेपछि एमएसिडीले पनि राम्रो सिग्नल देखाएको छैन होइन। हेर्न सक्नुहुन्छ क्लियरली हिस्टोग्राम नेगेटिभ एरियामा छ, बढ्दो क्रममा छ, र ब्लू लाइन पनि रेड लाइनभन्दा टाढा जान खोजेको छ होइन। भनेपछि ओभरअल एमएसिडीले पनि राम्रो सिग्नल देखाएको छैन, भोल्युमले पनि राम्रो सिग्नल देखाएको छैन है। त्यस कारणले गर्दाखेरि यसको प्राइस अझै तल आउन सक्छ। तल आए तापनि इन्भेस्टर्सहरू हुनुहुन्छ भने नआत्तिनुहोस्, कुनै बेला फेरि यो 0.382 को लेभलबाट रिट्रेस हुनसक्छ। यो लेभलबाट पनि भएन भने त्यसपछि 0.5 को लेभलबाट रिट्रेस हुने चान्सेस धेरै नै रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरको स्टकलाई चाहिँ हत्तपत्त सेल नगर्नुहोस्, इन्भेस्टिङको रूपमा हेर्नुहोस्। त्यसै गरी अर्को स्टक ल्याएको छु ग्लोबल आइएमई। यसमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, ग्लोबल आइएमईको स्टक पनि कन्टिन्युसली के त प्राइस घटेको छ र अहिले आएर यो 459 को प्राइसमा एउटा सपोर्ट लिएको जस्तो देखिएको छ, जुन चाहिँ फिबोनाची रिट्रेसमेन्टको 0.5 लेभलको पनि एउटा के हो त सपोर्ट हो। भनेपछि यही लेभलको सपोर्ट लिएर यसको प्राइस फर्किन पनि सक्छ। यदि सकेन, वर्स्ट केसमा योभन्दा पनि तल आयो भने त्यसपछि यसको नेक्स्ट सपोर्ट रहेको छ 448 रुपिसमा, जुन चाहिँ फिबोनाची रिट्रेसमेन्टको पनि सपोर्ट हो है। हेर्न सक्नुहुन्छ यो लेभलमा भनेपछि यहाँबाट फेरि यो रिट्रेस हुने, यसको प्राइस फेरि फर्किने चान्सेस रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस्, किनभने ब्याङ्किङ सेक्टरको स्टक हो, इन्भेस्टिङको रूपमा लिनुहोस्। प्राइस घटे तापनि यसमा आत्तिनुपर्ने आवश्यक छैन है। कुनै बेला फेरि के हुनसक्छ, प्राइस माथि जान सक्छ है। तर इन्डिकेटर वाइज हेर्दाखेरि इन्डिकेटरले राम्रो सिग्नल देखाएको छैन। भोल्युम के त अघिल्लो दिनको क्यान्डलभन्दा बढी आएको छ भनेपछि भोल्युमले के भनेको छ त यसको प्राइस अझै तल जान सक्छ भन्ने कुरा देखाइरहेको छ। साथसाथै एमएसिडी पनि हेरौँ, एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइन रेड लाइनभन्दा अझै टाढा जान खोजेको छ र हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ र बढ्दो क्रममा छ। भनेपछि एमएसिडीले पनि राम्रो सिग्नल देखाएको छैन है। इन्डिकेटर्सले राम्रो सिग्नल नदेखाए तापनि मैले भनिसकेँ यो लेभलबाट रिट्रेस यदि भोलिको दिनमा भएन, अझै प्राइस तल आयो भने फेरि अर्को लेभल पनि छ, यो लेभलमा सपोर्ट छ, 448 रुपिसमा सपोर्ट छ, त्यो सपोर्टबाट फेरि के हुनसक्छ, यसको प्राइस फेरि रिट्रेस हुनसक्छ, माथि जान सक्छ है। त्यस कारणले गर्दाखेरि हत्तपत्त सेल नगर्नुहोस्, इन्भेस्टिङको रूपमा ब्याङ्किङ सेक्टरको स्टक्सहरूलाई लिनुहोस् है। लङ टर्ममा, लङ रनमा, लामो दौडमा चाहिँ के त ब्याङ्किङ सेक्टरले मुनाफा नै दिनेछ। त्यसै गरी अर्को स्टक ल्याएको छु सानिमा।
यो पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो पनि एउटा ब्याङ्किङ सेक्टरको स्टक हो। यसले चाहिँ के त अस्ति ग्रिन क्यान्डल फर्म गरेको छ, जुन कुरा राम्रै हो। हेर्नु के त डोजी फर्म गरेको छ र यो जुन 0.5 को जुन लेभल छ फिबोनाची रिट्रेसमेन्टको, त्यहाँबाट चाहिँ यसको प्राइस फेरि रिट्रेस हुन खोजेको जस्तो देखिएको छ होइन। हेर्न सक्नुहुन्छ क्लियरली होइन, 522 रुपिसको लेभल पनि हो यहाँ, यो यही प्राइसमा क्लोजिङ दिएको छ यसले होइन। हेर्न सक्नुहुन्छ लगभग यही लगभग अलमोस्ट यही लगभग यही प्राइसमा होइन। भनेपछि भोलिको दिनमा यसले ग्रिन क्यान्डल फर्म गर्यो र यो जुन 0.382 को जुन रेजिस्टेन्स छ त्यसलाई ब्रेकआउट गरेर च्यानलमा एन्ट्री गर्यो भने नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्नुहुन्छ है। यसले यो च्यानलमा एन्ट्री गर्यो भने र इन्डिकेटर वाइज हेर्दा हेर्न सक्छौँ, भोल्युम इन्डिकेटरले यसको अपट्रेन्डलाई सपोर्ट गरेको छ, अघिल्लो दिनको क्यान्डलभन्दा धेरै ल्याएको छ, जुन कुरा एकदमै राम्रो हो। एमएसिडी पनि हेर्न सक्नुहुन्छ, ब्लू लाइन रेड लाइनभन्दा तल छ र टाढा जान खोजेको छ भनेपछि त्यति राम्रो सिग्नल छैन। हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ, नेगेटिभ एरियामा छ, बढ्दो क्रममा छ। भनेपछि एमएसिडीले राम्रो सिग्नल देखाएको छैन, भोल्युम इन्डिकेटरले राम्रो सिग्नल देखाएको छ है। एउटा इन्डिकेटरले त्यति राम्रो देखाएको छैन, एउटा इन्डिकेटरले राम्रो देखाइरहेको छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ के त हामी वेट एन्ड वाच लिस्टमा राख्छौँ। भोलिको दिनमा यसले राम्रो ग्रिन क्यान्डल फर्म गरेर यो च्यानलमा एन्ट्री गर्छ भने हामी पनि यो सेक्टर यो स्टकमा एन्ट्री गर्न सक्छौँ। यदि सकेन भने यसलाई वेट एन्ड वाचमा राख्छौँ है। जोसँग छ उहाँले होल्ड गर्ने, किनभने ब्याङ्किङ सेक्टरको स्टकको मैले बारम्बार भनिसकेँ होइन। ब्याङ्किङ सेक्टरलाई चाहिँ तपाईँहरूले इन्भेस्टिङको रूपमा लिनुहोस्, किनभने लङ रनमा चाहिँ यसले के त एउटा मुनाफा नै दिनेछ ब्याङ्किङ सेक्टरले है। त्यसै गरी अर्को स्टक ल्याएको छु एनबिबी। साथीहरू यसमा पनि हेर्न सक्नुहुन्छ, यो स्टकले पनि अस्ति के त ग्रिन क्यान्डल फर्म गरेछ र यो जुन 0.236 लेभलको जुन सरी रेजिस्टेन्स छ फिबोनाची रिट्रेसमेन्टको, जुन 469 रुपिसको रेजिस्टेन्स पनि हो, त्यसलाई ब्रेकआउट गर्न खोजेको रहेछ। हेर्न सक्नुहुन्छ, ब्रेकआउट गरेर च्यानलमा एन्टर गर्न खोजेको रहेछ, तर माथिबाट सेलिङ प्रेसर आयो, साइड हेर्न सक्नुहुन्छ, तर क्लोजिङ चाहिँ के त रेजिस्टेन्सभन्दा मुनि दियो होइन। हेर्न सक्नुहुन्छ क्लियरली। र भोलिको दिनमा यदि यसले यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर यो च्यानलमा एन्ट्री गर्छ र राम्रो भोल्युम ल्याउँछ भने त्यो केसमा हामी नयाँ लगानीकर्ता पनि यसमा एन्टर गर्न सक्छौँ है। किनभने त्यसपछि यसको प्राइस यहाँसम्म पुग्ने चान्सेस धेरै नै रहेको हुन्छ, कति त 498 रुपिससम्म। र इन्डिकेटर वाइज हेरौँ, भोल्युम इन्डिकेटर पनि अघिल्लो दिनको क्यान्डल इक्वल भोल्युम ल्याएको छ, जुन कुरा राम्रो हो। मैले भन्छु इक्वल अथवा धेरै ल्याएको हुनुपर्छ, अब राम्रो हो भनेपछि भोल्युम इन्डिकेटरले पनि यसको अप ट्रेन्डलाई सपोर्ट गरेको छ। साथसाथै यसको एमएसिडी हेरौँ, एमएसिडीले चाहिँ त्यति राम्रो सिग्नल देखाएको छैन, ब्लू लाइन रेड लाइनभन्दा टाढा जान खोजेको छ, तल तल छ र टाढा जान खोजेको छ। हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ, बढ्दो क्रममा छ। भनेपछि एमएसिडीले राम्रो सिग्नल देखाएको छैन, भोल्युम इन्डिकेटरले राम्रो सिग्नल देखाएको छ। त्यस कारणले यसलाई पनि हामी वेट एन्ड वाच लिस्टमा राख्छौँ। भोलिको दिनमा यसले राम्रो मुभमेन्ट देखायो, यो च्यानलमा एन्ट्री गर्यो, यो रेजिस्टेन्सलाई ब्रेक गरेर र राम्रो भोल्युम ल्यायो भने त्यो केसमा मात्रै हामी एन्ट्री गर्छौँ। जोसँग छ उहाँहरूले होल्ड गर्ने, किन गर्ने त मैले बारम्बार भनिसकेँ, ब्याङ्किङ सेक्टरको स्टक हो है। लङ रनमा चाहिँ ब्याङ्किङ सेक्टरले प्रफिट दिनेछ होइन। हत्तपत्त ब्याङ्किङ सेक्टरको चाहिँ स्टक्सलाई हामीले सेल गर्नु हुँदैन, यसलाई एउटा इन्भेस्टिङको रूपमा हामीले लिनुपर्छ है। ल साथीहरू, मैले तपाईँहरूलाई चाहिँ आज नेप्से प्लस केही सेक्टर्स र केही स्टक्सहरूको टेक्निकल एनालिसिस गरेर देखाएँ, त्यस कारणले गर्दाखेरि देखाएँ र आशा छ तपाईँहरूले यो भिडियोबाट केही न केही इन्फर्मेसन प्राप्त गर्नुभएको होला र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई चाहिँ नेप्से प्लस सेक्टर्स र स्टक्सहरूको टेक्निकल एनालिसिस गरेर देखाउनेछु। तबसम्म तपाईँहरूबाट इजाजत चाहन्छु। धन्यवाद।